यो ल्याङ्ग्वेज क्वेसनमा हामीले ट्रु अर फल्स बढी फोकस गर्छौँ। TRUE true or false, false. A नम्बरमा हाम्रो ल्याङ्ग्वेज क्वेसनमा 89 is greater than 93 हो। यो ल्याङ्ग्वेज क्वेसनमा बल्ल हामीले ट्रु अर फल्समा अब बल्ल हामीले लेख्छौँ 89 is greater than 93, के यो सत्य बोलिरहेछ? बोले छैन भनेपछि यसलाई फल्स, यसरी हामी फल्स लेख्छौँ। त्यस्तै गरी हामीले अर्को कुरा के गर्छौँ भन्दाखेरि 89 is greater or equal to 89। अब यसलाई हामीले सत्य बोल्ने हो कि ग्रेटर ओर इक्वल भनेछ, ग्रेटर पनि भनेछ इक्वल पनि भनेछ, हामीले अब के मान्ने? 89 न ग्रेटर छ न इक्वल मात्र छ भनेपछि यस्तो टाइपको क्वेसनमा अब विवाद हुन्छ। धेरै स्टुडेन्ट पनि यसलाई हामीले लेख्दाखेरि 89 is greater or equal to 89, यता पनि फर्कायो उता पनि फर्कायो, 89 यता फर्कायो 89, यस्तो टाइपको क्वेसन चाहिँ नि धेरै दोधारीय क्वेसन हुन्छ। यो भनेको अलि ठुलो क्लासमा हामीले अब केही कुराहरू गर्दाखेरि गर्छौँ, तर यसमा चाहिँ नि के हुन्छ भन्दाखेरि यो क्वेसनमा सत्य बोल्ने वा नबोल्ने भनेपछि यो क्वेसन हामीले फल्सै मानिन्छ। यस्तो टाइपको क्वेसनमा 89 इक्वल टु हुनु पर्यो, 89 is equal to 89 भन्यो भने यसलाई हामीले बुझ्छौँ 89 is equal to 89 बुझ्छौँ, बल्ल यो ट्रु हुन्छ, सत्य हुन्छ। यो क्वेसनको हाम्रो दोधार हुन्छ। यो अरू सल्भिङ गर्दा त हामीले इक्वल टु भने पनि इक्वल टु बुझिन्छ पछाडिको ओरले गर्दाखेरि, कोहीले यसलाई फल्स मानिरहेको हुन्छ, कसैले यसलाई ट्रु मानेको हुन्छ, किनभने यो ग्रेटर भनेर अनि लास्टमा ओर इक्वल टु आएको छ नि, ओर शब्दले गर्दाखेरि यसले ट्रु पनि मानेको हुन्छ, यसमा विवाद छ। तर ट्रु लेखे पनि तपाईँले मार्क्स पाउनुहुन्छ, फल्स लेखे पनि तपाईँलाई मार्क्स दिन लाग्छ, कर लाग्छ। तर इक्वल टु साइनले गर्दाखेरि फेरि तपाईँले फल्स लेख्नु भने कोही कोही सरहरूले काट्नुहुन्छ मार्क्स।